नानीहरू जो चाहिँ लाहुरेको छोरा छ त्यो नानीहरू त्यो उसमा भाग लिनुपर्नेछ। र हाम्रो गुरुजीहरूले धेरै दुःख गरिरहनु भएको छ। एउटा बाबा आमाको सम्पूर्ण पदभार सम्हालेर नानीहरूलाई यहाँबाट एउटा गाडीमा चढाएदेखि लिएर ट्रेनमा गाडीदेखि कति दुःख हुन्छ, अब त्यो धेरै लामो कथा छ र पनि गुरुजीहरूले झेलिरहनु भएको छ। र जति पनि हाम्रो सर मिसहरू हुनुहुन्छ उहाँले आफ्नो समयलाई, व्यस्त समयलाई पनि अब खेरो नफालौँ भनेर नानीहरूलाई अहिले जुन समयमा अब रिटर्न इक्जाम हुन्छ त्यो समयभन्दा अगाडि पढाइरहेको छ। र हामी साथसाथै हामीले घर घर लाहुरेको एउटा सपना छ, नानीहरू अब कम्प्युटर पनि जान्नुपर्छ। कति त घरबाट कम्प्युटर गरेर आएको हुन्छ तर प्रायः प्रायः नानीहरू कम्प्युटर गरेको हुँदैन। र अब कम्प्युटरको जसकोमा ज्ञान छैन त्यो केही पनि हुँदैन। लाहुरे भएपछि कम्प्युटरको ज्ञान हुनु बहुत जरुरी छ। त्यस कारणले हामीले साइरिक्स कम्प्युटर सेन्टरमा हाम्रो नानीहरूले ट्रेनिङ गरेको छ र डिटमा पनि हाम्रो नानीहरूले गरिरहेको छ। अहिले डिटमा चाहिँ अहिले हाम्रो त्यहाँ अलिकति मिसको तबियतहरू या प्रब्लम भएको कारणले गर्दा अब त्यहाँ पनि हामी दोबारा सुचारू रूपमा चलाउनेछौँ, गराउनेछौँ, बढाउनेछौँ। र अहिले हाम्रो साइरिक्स जुन कम्प्युटर इन्स्टिट्युट जो चाहिँ मिरिकमा छ, सरले एकदमै दुःख गरिरहनु भएको छ। उहाँलाई त एकदमै मुरी मुरी धन्यवाद छ। हाम्रो नानीहरूलाई हात पक्राइ पक्राइ गरिरहनु भएको छ। बाँकी सर मिसहरूले पनि अब दुःख गरिरहनु भएको छ। अब गुरुजीहरूको त अब भन्नै पर्दैन। उहाँले बिहान 5 बजी उठेर आएर नानीहरूलाई चिसोमा, कोही बेला पानी हुन्छ, कोही बेला गरममा, कस्तो कस्तो स्थितिमा त्यो हेरेर गुरुजीहरूले पनि जुन प्रकारको हाम्रो जो चाहिँ लाहुरे हुन्छु भनेर जसले सपना बोकेको छ उहाँहरूलाई डोराइरहेको छ। र जति पनि मिडिया भाइहरूले हाम्रो नानीहरूले जति पनि अब ट्रेनिङहरू गरिरहेको छ, यस्तो ट्रेनिङ अरूले पनि घरमै बसेर यहाँ ट्रेनिङ गर्न आउनै पर्छ भन्ने छैन, तर यस्तै खालको हेरेर अरूले पनि केही गरोस् सिकोस् भनेर उहाँहरूले त्यो हरेक हाम्रो घर दैलो, हाम्रो गोर्खाली घर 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 दैलोमा कना हाम्रो सबैको कानमा आवाज पुर्याइरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसमा जति पनि अहिले हाम्रो लाहुरे हुनुहुन्छ, लाहुरेहरू हुनुहुन्छ जो चाहिँ भूपू सैनिक, उहाँलाई पनि म यो यही आजको जुन यो एउटा रमाइलो भेटघाट नै भनौँ हाम्रो यही द्वारा म सबैलाई जानकारी एउटा सन्देश दिन चाहन्छु। हजुर हामी सबै लागौँ। अब यो अग्निवीरको इक्जाम को रिजल्ट आइहाल्यो, अब सालुगडाको र जिआरडीको आउँदैछ र फिजिकलको लागि तयार गरौँ र ज्यादा से ज्यादा हाम्रो नानीहरू जिआरडीबाट भर्ती भएर जानुपर्छ। मेरो भनाइ छ यो, मेरो मात्रै नभएर यो पहाडले चाहन्छ हाम्रो नानीहरू भर्ती हुनुपर्छ, इम्प्लोइमेन्ट हुनुपर्छ। किनभने 4 सालको प्याकेजमा अगर जब गएपछि उसले डिसिप्लिनदेखि लिएर हरेक कुरो सिक्छ, एउटा सक्लो मान्छे बनिने कोसिस गर्छ। भोलिको दिनमा गभर्मेन्टले यो चाहेको छ घन्टी बजाउने पिउन पनि अग्निवीरको जानकारी भएको हुनुपर्छ। ब्याङ्कमा काम गर्ने टिचरधरि सबै कुरो सम्पूर्ण जति पनि हाम्रो भारतवासी छौँ हाम्रो अग्निवीरको ज्ञान हुनुपर्छ भन्ने उहाँ के अरे गभर्मेन्टको सोच छ। यसमा हामी पाइला चाल्नुपर्छ र हामी गोर्खालीको लागि त बहुत जरुरी छ। हामीलाई त इम्प्लोइमेन्ट चाहिन्छ, हामी गोर्खाली भन्छ। अर्को कुरो अहिले हाम्रो जुन गोल्डेन मौका छ, किनभने यति बेला हाम्रो जति पनि भारतभर छरेर बसोबास गर्ने गोर्खालीको लागि चाहिँ अहिले हरेक गोर्खाली पल्टनमा जानुको लागि ठुलो अपर्च्युनिटी छ। किनभने अहिले नेपाल सरकारले जुन अग्निवीर स्किममा उहाँबाट लाहुरेहरू दिएको छैन। यदि नेपाल गभर्मेन्टले जब उहाँको जब के भन्छ लाहुरे हुनुको लागि उहाँबाट जब स्वीकृति दिन्छ भने हाम्रो दार्जिलिङकोदेखि लिएर नानीहरूलाई धेरै मुस्किल पर्छ। किनभने उनीहरू अलरेडीको धेरै ज्यादाको क्वालिफाई हुन्छ, मेहनत गर्छ, हाम्रो पनि गर्छ मेहनत, तर हामीभन्दा अलिक ज्यादा उनीहरूले मेहनत गरेको हुन्छ। उनीहरूले ब्रिटिस आर्मी कस्तो मेहनत गरिरहेको छ हेर्नुहोस्। ब्रिटिस आर्मीमा बिम गर्नुपर्छ, सिङ्गापुर लाहुरेको लागि 40 गर्नुपर्छ बिम हजुरहरू, ब्रिटिस लाहुरेको लागि 35 पल्ट गर्नुपर्छ, तर यहाँ जिआरडीमा चाहिँ सिर्फ 10 पल्ट गर्नुपर्छ हजुर। र 10 पल्ट त्यो पनि मुस्किल हुन्छ, काम छ, थर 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 काम छ। र यो नहोस् भनेर चाहिँ हामीले घर घर लाहुरे आज हामीले स्थापित गरेको, यो घर घर लाहुरे स्थापित गर्ने चाहिँ हामी प्रादेशिक सेना होइन कि त्यसमा 107 डिएको जति पनि हामी भूपोहरू छौँ, हामी मिलेर केही न केही गरौँ है। यो समाजलाई खेरो नफालौँ हामी।
हामीले खेरो नफाल्नु हजुरहरू, हामीलाई पाप लाग्छ, पाप लाग्छ, आँखा केही देखाउँ भनेर हामीले सुरु गरेको यो। र आज हाम्रो लगभग भन्दा नभन्दा 4 साल बितिसकेछ। बितिसके त आज हामीले पहिलो अग्निवीर, सेकेन्ड, थर्ड गर्दै हाम्रो घर घर लाहुरेको भनाइ कस्तो छ, लाहुरे 1, लाहुरे 2, लाहुरे 3। लाहुरे 1 पल्टनमा छ, लाहुरे 2 पल्टनमा पुगिसकेको छ, लाहुरे 3ले अहिले हरेक ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरिरहेको छ। त्यसमा घर घर लाहुरेको नानीहरू छ, अब्बल दर्जामा काम गरिरहेको छ। जति पनि हामीलाई सेन्टर कमान्डेन्ट साहब, कोर कमान्डर साहब, जति पनि हामीलाई एसएम साहब, जति पनि रेस्पेक्टेड साहबहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई एउटा फिडब्याक यति राम्रो दिनुभएको छ। साहब हजुरहरूलाई धेरै धेरै धन्यवाद छ घर घर लाहुरेको इन्टायर टिमलाई, तपाईँहरूले नानीहरूलाई केही न केही सिकाएर पठाउनु भएको रहेछ है। र सबैलाई आह्वान पनि गरेको छ, पठाउनुहोस् घर घर लाहुरेमा, तपाईँहरूले केही न केही सिकेर आउँछ। यहाँ हामीले सिर्फ लाहुरे बनाउनु मात्र होइन, एभ्रिथिङ सिकाउँछौँ हामीले, खानु, बस्नु, उठ्नु, सुत्नु, नाच्नु, गाउनु, सबै कुरो। हामीले गमला कस्तो प्रकारले पेन्ट लगाउनुपर्छ, चुना कसरी लगाउनुपर्छ, रङ कसरी लगाउनुपर्छदेखि लिएर एभ्रिथिङ, पोचा लाउने कार्यक्रमदेखि लिएर जति पनि एउटा लाहुरेले गर्नुपर्ने छ नि काम, सम्पूर्ण कुरो सिकाएर पठाउँछौँ हामी। यो सम्पूर्ण सिकाउनुको लागि हाम्रो सर गुरुजीदेखि लिएर सबैले दुःख गरिरहेको छ। र मेन जति पनि हाम्रो लाहुरे हुने जो सपना बोकेर यहाँ नानीहरू हाम्रो घर घरमा आएको छ, उहाँहरूको गार्जेनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन उहाँहरूले मन बनाउनु भयो कि मेरो छोरालाई पनि लाहुरे बनाऊ। उहाँहरूले इन्सपायर बनाउनु भयो समयलाई, छोरालाई दुःख गराउनु भयो, रोजी भिजी गरेर पनि उहाँहरूले अब नानीहरूको रिक्वायरमेन्ट पुरा गर्नुहुँदैछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि अरू गार्जेनहरू छ सबैलाई भन्दिनँ म, जो चाहिँ लाहुरे बनिन्छु भने जसले सपना बोकेको छ उहाँहरूलाई। अर्को कुरा साहबले भन्नुहुँदै थियो, हामी गोर्खालीहरू सीमित रहन्छौँ कहाँ? सिपाहीमा खालि, सिपाहीमा खालि सीमित रहन्छौँ हजुरहरू। तर यो साहबले भन्नुभयो एनडिएको इक्जामहरू भयो, जति पनि अब छ अफसर हुने जो चाहिँ अधिकारी हुने हाम्रो नानीहरू पढ्नुपर्छ, अग्निवीर गएर समय पाउँछ, पढ्नुपर्छ। र जति पनि अरू जति पहाडमा पहाड तराई डुवर्समा बसोबास गर्ने हाम्रो जति पनि नानीहरू छ उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, पढ्नुहोस् नानी, पढ्नुहोस्, इक्जाम दिनुहोस्। आज भएन भने ठिकै छ, भोलि दिनुहोस्, अर्को पालि दिनुहोस्, बार बार दिनुहोस्। हामी मिरिकले यहाँ जुन हामीले 4जना हामीले के चाहिँ अधिकारी जन्माएका छौँ, युपिएससी इक्जाम गराउने, पास गराउने जो पनि हाम्रै मिरिकको काखमा जन्मेको हो। हाम्रै मिरिकको काखमा साइन्टिस्ट, इसरोमा साइन्टिस्टमा जुन पाइलटदेखि आएको छ त्यो पनि हाम्रै मिरिकले जन्माएको हो। र दार्जिलिङको फर्स्ट लेफ्टिनेन्ट जो चाहिँ फ्लाइङ लेफ्टिनेन्ट छ त्यो पनि हामी मिरिकले जन्माएको छौँ। हामी मिरिकले चाहिँ नि एउटा राम्रो बाटोमा एउटा सोच राखेर अगाडि बढिरहेको छौँ। र मिरिकवासीलाई पनि धेरै धेरै धन्यवाद। र जति पनि आजको यो जुन एउटा रमाइलो भेटघाटबाट जति पनि म हाम्रो मिरिकवासी जति पनि सङ्घ संस्था जति पनि हुनुहुन्छ, जति पनि सङ्घ संस्था हुनुहुन्छ, फुटकाट एसोसिएसनदेखि लिएर माटोको मायादेखि लिएर हिमालयन जिमदेखि लिएर एभ्रिथिङ जति पनि जो चाहिँ मिरिकलाई माया गर्नुहुन्छ उहाँहरूलाई म धेरै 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 धन्यवाद दिन्छु। किनभने तपाईँहरूले हामीसँग हाम्रो घर घर लाहुरेको नानीहरूलाई माया गर्नुहुन्छ, तपाईँहरूको साथ साथमा काम गर्नुहुन्छ। र साथ जति पनि हाम्रो गुम्बामा गुम्बा कमिटीदेखि लिएर मन्दिरदेखि लिएर जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, साथै हाम्रो धन्यवाद दिन चाहन्छु म हाम्रो म्युनिसिपालिटी चेयरम्यान एलबी दाजु जो चाहिँ हामीसँग पहिल्यैदेखि जोडिनु भएको छ, उहाँकै मार्गदर्शन हामीले यही कामहरू गरिरहेको छौँ। उहाँको मार्गदर्शनले र आज उहाँलाई हामीले निम्तो गरेको थियौँ र उहाँको जरुरी कामले गर्दाखेरि उहाँ आइपुग्नु भएन। फेरि उहाँलाई हामी हाम्रो सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै के अरे एलबी दाजुलाई हामी धन्यवाद दिन चाहन्छौँ। र जति पनि हाम्रो यहाँ थाना प्रभारी हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। एसडिओ म्याडमदेखि लिएर जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँ जसले चाहिँ मिरिकलाई माया गर्छ उहाँहरूको लागि हामी धेरै धेरै यहाँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र म अन्तमा म हाम्रो नेक्स्ट एसएम साहबलाई पनि हाम्रो नानीहरूको लागि दुई वचन राखिदिनुहोस् भनेर म साहबलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।